नम्बर सानो छ, सानो छ है नम्बर। धन्यवाद।
धन्यवाद प्रमुख अतिथि सम्पिता माननीय हकी सम्पतज्यू, उहाँको बाहुल्यताबाट यो आजको यस आकर्षक कार्यक्रमको रिबन काटेर पुल उद्घाटन र शिलालेख अनावरण भइसकेको यहाँहरू सम्पूर्ण जानकारी गराउँदै फेरि पनि म कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन चाहन्छु। र अबको कार्यक्रम रहेको छ मन्तव्यको। र आजको यस कार्यक्रममा आफ्नो छोटो भनाइहरू राखिदिनु हुनको लागि स्थानीय महिला जनप्रतिनिधि माया जुवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ र त्यसपछि उहाँले आफ्नो छोटो भनाइ राख्नु भइराख्नु भएको छ र यो माइक्रोफोन म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। तालीले स्वागत गरिदिनु होला। र म अबको कार्यक्रम मन्तव्य रहेको फेरि पनि जानकारी गराउँदै थोरै समय सम्मानमा बिजी रहेको, व्यस्त रहेको यहाँहरू सम्पूर्णलाई जानकारी गराउँदै यसपछि उहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्नुहुने यहाँहरू सम्पूर्णलाई अवगत गर्न चाहन्छु। सबैजनाले तालीले कार्यक्रमको शोभा बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला सबैजनाले। पछाडि पछाडि रहनुहुने हाम्रा उपस्थित दिदीबहिनी दाजुभाइहरू ताली बजाइदिनु होला। ताली बजाएर कार्यक्रमको शोभा बढाइदिनु हुन म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
नमस्कार, नमस्कार।
Hello hello.
Hello hello. जमलिना सिपुका दाउरा मेरी बले नमस्कार, बले नमस्कार। सर्वप्रथम सबजनालाई मेरी मेरो नमस्कार, मेरो नमस्कार। टाढा दोमिन फुलै बन्यो मेरी धन्यवाद। केही कुरा मैले गीतको शब्दहरू मार्फत भन्न चाहे। हजुरहरूले बुझ्नुभयो कि भएन सुदूरपश्चिमी भाकाबाट। आदरणीय आज पुल उद्घाटन समारोहका सम्माननीय समापिका माननीय हर्क साम्पाङज्यू, प्रमुखज्यू, विशेष अतिथिज्यू, मञ्चमा आसीन अतिथिगणज्यू अनि यहाँ उपस्थित सम्पूर्ण सर्वदाताज्यूहरू, मिडियाकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, शिक्षकहरू अनि विद्यार्थीहरू, सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू टाढा टाढाबाट पनि आज यो ऐतिहासिक दिनमा उपस्थित हुनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। आज यो ऐतिहासिक क्षण हाम्रो यो संयोग जुटाउनु हुनेमा हाम्रा सानी नानी ग्रीष्मा धामी मात्रै वर्ष 8 को फुल चढ्दै गर्दाको भिडियो देखेर हाम्रा मान्यज्यू भावुक भएर आज त्यो एउटा सानो 8 वर्षको बालकलाई, नानीलाई एउटी आमाले आज म दिँदै गर्दा जाऊ जाऊ पुग्यो भन्ने त्यो मनै छोएर उहाँले यो भिडियो देखेर आज यो हाम्रो संयोग बस यत्रो हामी पूर्वपश्चिम जुट्न पुग्यौँ। ती नानी हाम्रा लागि साक्षात लक्ष्मी हुन्। यी लक्ष्मी जन्माइदिनु हुने बहिनी जयमती धामी र ज्वाइँ दिनेश धामीलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा जिल्लाका महान हाम्रा नेतृत्वहरूले आँखा पुगाउन नसकेको यो विकट ठाउँमा हाम्रा मानवज्यूले त्यो तुइन गर्दै गर्दा देखेको नानीको भिडियोले गर्दा भाग भएर हाम्रो यस्तो सहयोग जुट्यो। ती हाम्रा मान्यज्यूहरू महान सपुत हुन्। ती महान सपुत जन्माइदिने आमालाई म यहाँबाटै दुम्लिङको यो झुलुङ्ग पुलको प्राङ्गणबाट ती महान आमाले आज यस्ता सपुत जन्माइदिए नि त हामीले यो अनकन्टा ठाउँलाई पनि विश्व समक्ष ल्याइदिनु भयो। आज मानवज्यूको आगमनले गर्दा हाम्रो दुम्लिङमा दशौं वर्षौं बिसौं वर्षसम्म नभएका हाम्रा विकासहरू 3 महिनामा भएका छन्। महसुस गरेको छु। मैले गत वर्ष असार महिना हाम्रो गाउँसभा हुन्छ, गाउँसभामा म सदस्य हो। म त्यो गाउँसभामा कराउँदै गर्दा दुम्लिङमा पनि जनता छन्, ती जनताहरूको लागि यातायात भयो नि, हामीलाई गाडी पाइँदैन, ट्र्याक्टरसम्म पुर्याइदिनु होला, ट्र्याक खोलिदिनु होला भनेर म कराएको थिएँ। त्यति बेला सुनाइ भएन। आज हाम्रो चैत 24 गते गाडी पुग्दै गर्दा हाम्रा वैशाख 24 गते गाडी पुग्दै गर्दा हाम्रा माननीयज्यू, जिल्लाका मान्यज्यू, हाम्रा गणेश ठाकुरज्यूका धेरै कार्यकर्ताहरूले हाम्रो पहलमा आयो रे, माननीयज्यूको पहलमा आयो भन्छन्। त्यति बेला मैले मेरो घरमा गाडी ल्याइदियो भनेको थिएन, मेरो घरको माग मागेको थिएन। त्यति बेला मैले सम्पूर्ण 2 नम्बर वडावासीको समस्या प्रस्टिएको थिएँ। त्यति बेला सुनाइ किन भएन भन्न चाहन्छु। उहाँले पर्खाउनु पर्दैन, उहाँले गर्दिनु पर्दैन। हाम्रो पूर्वबाट मान्यज्यूको आगमन भइसकेपछि उनीहरू लाजले पनि गाडी ल्याउन बाध्य भएका हुन्, लाजले पनि। मान्यज्यूको आगमनपछि हाम्रो नेटवर्कमा कस्तो थियो भनेपछि पहिला अफिस टाइम थियो नेटवर्कको पनि दुःख लाग्छ। 10 बजे नेटवर्क आउँथ्यो, 4 बजे जान्थ्यो, रातिको त कुरै नगर्नु। हामी कसरी जिइरहेका थिए आज। अनि त्यसपछि मानिसको आगमनपछि सम्पूर्ण सर्वदाताहरूको अभियान आइसकेपछि लाग्यो होला, लाज पनि लाग्यो होला नि त धेरै। अनि 4G लाउँछु भन्दा भन्दा आनाकानी गर्दै त्यो सर्वदाताहरूलाई पोलहरूको सर्दै अहिले त्यो नेटवर्कको त्यो हाकिमहरू त्यहाँ सुतिरहेको छ। हाम्रो मानिसको आगमनपछि हाम्रा दुम्लिङमा थुप्रै विकासहरू भएका छन्। मान्छे भन्छु म त वन जङ्गल ढुङ्गा माटो बालुवा खोला नाला सबले न्याय पाएको छ। अनि अनाथ असहायले धन पाएका छन्, उच्च शिक्षा हासिल गर्न पाएका छन्। शिक्षाबाट वञ्चित हुन परेका पैसाको अभावले उच्च शिक्षा हासिल गर्न नपाएका नानीहरूले उच्च शिक्षा हासिल गर्न पाएका छन्। सायद त्यो मानिसको आउँदैन हुनुहुन्थ्यो भने हाम्रो यो कहीँ 30औं वर्ष लाग्थ्यो होला यो विकास हुनुमा। अब म भन्छु कि हाम्रो मान्यज्यू दर्शन गर्न पाएका छौँ। अब त हामी बासिन्दाहरूले कसैले रुनु पर्ने छैन, कसैले टुहुरो हुनु पर्ने छैन, कसैको पापी छैन, कसैमा अनाथ हुनुपर्ने छैन। धैर्य गर्नुहोस् भन्न चाहन्छु। भगवानको आगमन भइसकेको छ। भनिन्छ मौरीको सङ्गतले फुलतिर लान्छ, झिङ्गाको सङ्गतले फोहोरतिर लान्छ। हामी मौरीको सङ्गतमा हामी जुम्लिनवासी हामी सङ्गत हाम्रो मौरीको सङ्गत भइसकेको छ भन्न चाहन्छु। अब सबै पार्टीले विरोध गर्छ, क्युआर पार्टी भन्छ, यत्रो श्रमदान गरेको आँखाले देख्दैन, राज्यको लगानी छैन, श्रमदानबाट यत्रो पुल निर्माण गर्नु कुरा हो। त्यो खटिने श्रमदातालाई थाहा छ कि ओकाली ओह्राली अनि त्यो मालको पुलबाट ओकालोमा हिँड्न नसक्ने श्रमदाताहरू त्यो चार हात खुट्टाले ओकाल्यो ओह्राल्यो त्यो भन्ट्याक गरी पार गर्दै कम्ता छ त्यो बाटोहरू आउनेलाई थाहा छ। यस्तो आएर श्रमदान गर्छ। अनि ती क्युआर भन्नेलाई कसैले सहयोग मागेको छ र? तिनीहरूले पैसा मागेको छ र हामीले छैन। राम्रो कामको लागि सबै पार्टीले साथ सपोर्ट गर्छ भन्ने मेरो भनाइ हो, मेरो मान्यता हो।
राम्रो कामको लागि प्रशंसा गर्न सिक्नुपर्छ।
सफल ज्ञानजी देश विदेशबाट सहयोग गर्नुहुने दाताज्यूहरू, ज्येष्ठ अहिलेसम्म यहाँ शिलान्यासदेखि आउनुहुने ज्येष्ठ शर्मदाता, कान्छा शर्मदाताहरू सम्पूर्णलाई म सम्झिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई दिने कुनै उपहार छैन, हाम्रो उपहार भनेको यी शब्द नै हुन्। उनीहरूलाई म अहिले जति आएर शिलान्यासदेखि अहिलेसम्म शर्मदाताहरूलाई उनलाई म हृदयदेखि नै धन्यवाद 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 भन्न चाहन्छु। हामीहरूले यहाँ बासिन्दाहरूले हजुरहरूको यो पुल अभियानको श्रम हुँदै गर्दा हामीले चाहे जति सहयोग गर्न नसके होला, व्यवस्थापन गर्नुमा सहयोग गर्न नसके होला, त्यसमा हामी क्षमा प्रार्थी छौँ। अनि भूमि शेर्चनले भनेका छन्, हुँदैन बिहान निर्मितमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। हाम्रो 2082 सालको भदौ 23 र 24 गतिको जेनजी आन्दोलन त्यतिकै भएकै थिएन माननीयज्यू। यस्तै हो, देशमा अराजकता फैलाउने, अनियमितता गर्ने, पारदर्शिता नगर्ने, यस्तै अराजकता काम गर्ने ती आन्दोलन पारदर्शिताको आन्दोलन त्यसमा मतलब त्यो बालकहरूले, विद्यार्थीहरूले अनाहकमा ज्यान गुमाउनु पर्यो। ती आन्दोलनमा सहयोगले तपाईँलाई पर्खेका छन्, ती सपनाहरू तपाईँले गर्नुपर्नेछ। ती आमाहरू रुमल्दै एउटा आमा आफ्नो छोरा खोज्न जाँदै गर्दा रगतले लोतपतिको जुत्ता समात्न जुत्ता समातेर फर्केको छ, जुत्ता समातेर रोएर फर्केको छ। ती आमाका आँसुहरू तपाईँले पुस्नुपर्नेछ मान्यज्यू। एउटा आमाले मेरो छोराको पढ्ने लुगै थाहा छैन, मेरो छोरा शहीद भयो, मेरो छोराले लगाउने एउटा लुगा भयो भने म चित्त बुझाउँथेँ, मेरो छोराले पढ्दै गरेको किताब समेत मैले समात्न पाएँ म चित्त बुझाउँथेँ भन्दै ती आमा रोएको दृश्य आँखामा छन्। मान्यज्यू, ती आँसुहरू तपाईँले पुस्नुपर्छ, तपाईँले सुम्पेको छन्। त्यसै गरी यो पुल बन्दै गर्दा हाम्रा यी अनकन्ठल ठाउँमा भएका दुःख कष्ट असहाय अपाङ्गहरूलाई राहत उपलब्ध गराउनु हुने तपाईँ यहाँ मिडिया मर्मज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जब तपाईँहरूले यी दुःख कष्टहरू सामाजिक सञ्जालमा प्रस्ट्याइदिनु भयो, तब दाताहरूले हेरेर यो थुप्रै सहयोग दिनुभयो। ती दाताहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको विदेशको बसाइ, बाहिरको बसाइ सुखमय रहोस् भन्न चाहन्छु। फेरि म अस्ति 3 लाइन भनेको थिएँ हाम्रो धरान किलिक सरको उसमा, त्यो साह्रै मार्मिक रहेछ, भाइरल भएछ। भन्न चाहन्छु, रावणको अन्त्य गर्न रामको जन्म भयो, कंसको अन्त्य गर्न कृष्णको जन्म भयो, फोहोरी राजनीतिको अन्त्य गर्न माननीय यो शर्मपिता हर्क साम्पाङको जन्म भयो। माननीयज्यू, काम गर्दै गर्दा बाधा आइरहन्छ, त्यो कति पनि विचलित नहुनुहोला। तपाईँमा सत्यताको साथ छ, तपाईँमा यस्ता शर्म सेनाहरू छन्, तपाईँहरू कति पनि विचलित नहुनुहोला। तपाईँको यो पक्कै पनि एक दिन न एक दिन सफल हुनेछ। तपाईँलाई राज्यले माग्नेछ, तपाईँलाई प्रधानमन्त्री खोज्नेछ।
कतै बाल सखाहरू, बाल कृष्णका बाल सखाहरू रमाइरहेको अनुभूति हुन्छ मलाई, आनन्द आउँछ मनमा, त्यस्तो लाग्छ। अनि प्रकृतिको प्रखर सपना बोकेको पर्यटकको यो मनै लोभ्याउने धार्मिक स्थल हिमाल पहाड अनि शिवतालको काखमा हामी यसरी आज कार्यक्रम गर्न पाइरहेका छौँ। यो हिमालका पहाडको काखमा कस्तरी मृग कोइलीको त्यो जड, कोइलीको त्यो सुमधुर मनै लोभ्याउने आवाजले पनि हजुरको बाटो कुरिरहेको छ मान्यज्यू। भएको देशै काया पलट गर्ने हाम्रा जडीबुटीहरू छन् मान्यज्यू, तपाईँलाई पर्खेको छ। अनि बाल सखा सुदामाको आँगनमा यी बुनिएका यी सपनाहरू, जोडिएका नाताहरू अँगाल्दै सङ्घार्दै जुनी जुनी युगौँ युगसम्म नै वार्ता गर्दै भावी पुस्ताले पनि इतिहासमा पढ्न पाउनेछन्, इतिहासमा लेखिनेछ। अनि श्रमदान अभियानमा खटिनुभएका सम्पूर्ण श्रमदाताज्यूहरूलाई मिटी बारेमाज्यू महान मनका त्योलाई मानव होइनौ तपाईँहरू, हाम्रा लागि महामानव हो, महामानव हो भन्न चाहन्छौँ। साथै बालसखा श्रीकृष्ण भगवानका बालसखा सुदामालाई पनि हजुरको आँगनमा पक्कै पनि निम्ताउनेछन् भन्ने आशा राख्दछु। कता कता तीजमा माइत लिन आएका दाजु आज धेरै दिनपछि बिछोडिँदा मन भारी भएको महसुस पनि गरेका छु। अन्तमा एउटा सानो विदाईको छोटो गीत गाउन चाहन्छु। पैया गुणन लाग्या पूर्व जान्या शर्मदानका गाडी गुणन लाग्या, पैया गुणन लाग्या पूर्व जान्या शर्मदानका गाडी गुणन लाग्या, अब छुटन लाग्या दुमुलिनका डाँडा काँडा अब छुटन लाग्या, बुझ्दिने कोही छैन दुमुलिनका पिर मर्का, बुझ्दिने कोही छैन, रोइदिने कोही छैन तुइनमा खसी मरनेको, रोइदिने कोही छैन, रोइदिने कोही छैन तुइनमा खसी मरनेको, रोइदिने कोही छैन, रोइदिने कोही छैन हजुर बाहेक यहाँको पीडा बुझ्दिने कोही छैन, रोइदिने कोही छैन हजुर बाहेक यहाँको पीडा बुझ्दिने कोही छैन। बाँस रोपी गइग्यो पूर्व जाने मेरा दाजु, बाँस रोपी गइग्यो, बाँस रोपी गइग्यो पूर्व जाने मेरा दाजु, हामीलाई छोडी गइग्यो, हामीलाई छोडी गइग्यो पूर्व जाने मेरा दाजु, हामीलाई छोडी गइग्यो। सम्झना रहिग्यो इतिहासमै नाम लेखाइ मेरो दाजु गइग्यो, सम्झना रहिग्यो इतिहासमै नाम लेखाइ मेरो दाजु गइग्यो। पैया गुणन लाग्या पूर्व छान्या शर्मदानका गाडी घुडन लाग्या, अब छुटन लाग्या तुमलिनका डाँडा काँडा, अब छुटन लाग्या, अब छुटन लाग्या, छुटन लाग्या, अब छुटन लाग्या पश्चिमका डाँडा काँडा, अब छुटन लाग्या। धन्यवाद।
धन्यवाद। स्थानीय महिला जनप्रतिनिधि साथै ब्यास गाउँपालिका 2 दुम्लिङका वडा सदस्य माया जुवारीज्यू, उहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। त्यसै गरी फेरि पनि म मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अबको मन्तव्यको आफ्नो भनाइ राखिदिनु हुनको लागि मर्मत तथा सम्भार संरक्षण समितिका अध्यक्ष आदरणीय जीवन बुढाथोकीज्यूलाई अगाडि आएर आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
रेलको बाटो पुग्दैछ रे, रेलको बाटो पुग्दैछ रे, तिमी बस्ने सारैलीमा। रेलको बाटो पुग्दैछ रे, रेलको बाटो पुग्दैछ रे, तिमी बस्ने सारै।
भयङ्कर उचिल लगा जीवन।
दुम्लिङवासी कति बसे मोटरको आशा, पूर्व मेची पश्चिम काली अगाछ अगाध छ, पूर्व मेची पश्चिम काली अगाछ अगाध छ। मनिया सम्पाङज्यूलाई सबै श्रमदाताहरूलाई हाम्रो स्वागत छ, स्वागत छ। धन्यवाद। हाम्रो यस ऐतिहासिक झोलिङ्गे पुल उद्घाटनको यस श्रम संस्कृति पार्टी श्रम संस्कृतिका अगुवा पूर्व मेयर मान्य, त्यसपछि यस श्रम संस्कृति पार्टीका अध्यक्ष, श्रम संस्कृति पार्टीका उपाध्यक्ष, श्रम संस्कृति पार्टीका बोर्ड मेम्बरहरू, त्यसपछि यहाँ उपस्थित हुनुभएका यहाँ दार्चुला जिल्लाबाट एनजिओमा काम गर्ने हाम्रो एनजिओका रघुवीर सर, त्यसपछि धेरै हाम्रो यहाँ उपस्थित हुनुभएका यस गाउँका पूर्व मेचीदेखि पश्चिम कालीसम्म सब उपस्थित हुनुभएका श्रमदाता आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसपछि यहाँ उपस्थित हुनुभएका यस दुम्लिङवासी यस वार्ड नम्बर 2 ब्यास गाउँपालिकाका आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त मेरो तर्फबाट स्वीकार्नुहोस् तपाईँहरू। पहिले म जय नेपाल भन्थेँ, त्यसपछि अभिवादन भन्थेँ, त्यसपछि लाल सलाम भन्थेँ। आज म यो दुम्लिङको भूमिबाट यही झोलेको पुलबाट म जय माटो भनिरहेको छु। जय माटो। म हुँ श्रमदाता, कसैले कसैको गर्दैन आशा, मर्दैन जिदो लास, श्रमले सजाउँछु परदेश, बनाउँछु आफ्नो देश। मान्यज्यूलाई एकदम welcome, स्वागत गर्न चाहन्छु। आदरणीय हाम्रो मान्यज्यू, सम्पूर्ण श्रमदाताज्यू, सबै यहाँ मिडियाकर्मी, यहाँ मञ्चमा आसीन अतिथिगण, सुरक्षाकर्मीका हाम्रा एपिएफबाट इन्चार्ज सर, त्यसपछि जनपदका हाम्रो इन्चार्जज्यू, त्यसपछि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सबै पूर्वदेखि पश्चिम महाकालीमा जति श्रमदाताहरू यहाँ छ उहाँलाई मेरो तर्फबाट स्वीकार्नुहोस्। जय माटो। आज यो दार्चुला, यो नेपाल अधिराज्यको सुदूर पूर्व 7 नम्बर प्रदेश, त्यो पनि दार्चुला जिल्ला ब्यास गाउँपालिका, त्यो पनि वार्ड नम्बर अति पिछडिएको। आज म परिकल्पना गर्नु पनि सक्दैन। मान्यजीको एउटा भिजन मिसनले आज यहाँ पुगिरहेको छु, यहाँ यति भेला भइरहेको छु। मलाई खुसी लाग्छ, खुसीको विषय छैन, आँखामा आँसु पनि आउँछ, यसको हेर्दा हेर्दा खुसी पनि लाग्छ। आँखामा आँसु किन लाग्छ भन्छ भने मलाई यति उहाँहरू देश विदेशबाट हाम्रो दाजुभाइ दिदीबहिनीहरू यति आर्थिक सहयोग गरेर आउनुभएको छ। त्यसपछि यो नेपालमा बस्ने आमा दाजुभाइ यति आर्थिक सहयोग गर्नुभएको छ। उहाँ यो पनि होइन, उहाँहरू यो पूर्व मेचीबाट पश्चिम कालीबाट आए, यहाँ श्रमदातामा सहभागी भए आफै श्रमदान गरिराख्नु भएको छ। खुसी आँखामा आँसु आउँछ। तर म के भन्ने लाग्छ, मलाई के भन्ने लाग्छ भने उहाँहरू हाम्रो देशको लागि, यो हाम्रो ठाउँको लागि, हाम्रो गाउँको लागि, यो समाजको लागि उहाँहरूले यति श्रमदान गरिरहेको छ। यहाँ हाम्रो प्रसाद सर हुनुहुन्छ, यहाँ हाम्रो फिल्ड कोअर्डिनेटर हो, भूमिका हुनुहुन्छ, हाम्रो एडमिन हेर्ने नवीन सर हुनुहुन्छ, हाम्रो इन्द्र सर हुनुहुन्छ, त्यसपछि हाम्रो यहाँ काम गर्ने नवीन हाम्रो भतिजा हुनुहुन्छ, हाम्रो पूर्वबाट हाम्रो सिनियर दाई हुनुहुन्छ, उहाँहरूको पनि म सधैँ सम्झिन्छु। त्यसै म यहाँ पूर्वबाट आउनुभएका धेरै दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई म सम्झिन्छु। के गर्ने हामी यो पश्चिमको जनता यति छौँ, यहाँको नेताले के भने अब गाली गाना के गर्ने, उहाँहरूलाई म गाली गर्न चाहन्न कि उहाँहरूको भिजन के थियो,
उहाँहरूको मिसन के थियो? म त के भन्छु भने उहाँलाई पनि गाली गर्न चाहन्न। देश बनाउने भने हामी नेपाली बन्नुपर्छ, हामी परनिर्भर हुनुपर्दैन, पर्दैन, आत्मनिर्भर बन्नुपर्छ नि मात्र देश बन्छ। यो हर्कवादको सिद्धान्तले भन्छ, भिजन मिसन गोल भन्छ। म के भन्छु भने टाइम बढी लिन चाहन्न। मभन्दा पूर्व मेरो जनप्रतिनिधि मेरो बहिनीले धेरै कुरा राख्नु भएको छ। यो अहिले जति पनि यहाँ भेल भइरहेको छ, भेला भइरहेको छ, स्वागत भइरहेको छ, मेरो कल्जीका मेरो दिनेश भाइ, उहाँको छोरी ग्रीष्मा नानी मेरो भतिजी हो, उहाँको पनि उहाँलाई म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। किन भनेपछि उहाँको त्यही कारणले आज मानिसले उहाँको त्यही हिरो त्यसमा मोटरबाट हेरेर त्यसै त्यसको परिणाम स्वरूप हो। बढी समय लिन चाहन्न म, किन भनेपछि यस्तो ठाउँ म आज यस्तो हिसाबले एकदम दुःखी पनि छु, दुःखीको कुरा राखिसकेँ। यहाँ धेरै समस्याहरू छन्। उहाँले यस ठाउँमा आएर एउटा पुलको मात्र काम गरेर कि उहाँले मान्यज्यूले यहाँ आएर धेरै कामहरू गर्नुभएको छ। थुप्रै यहाँका दिन दुखी अपाङ्ग असहाय अनाथलाई हेर्नुभयो। अहिलेसम्म म के भन्न चाहन्छु भने म त के भन्छु त्यसको विश्लेषण गर्ने ठाउँ छैन। अहिलेसम्म जति पनि हाम्रो देशमा हाम्रो यति कति इतिहास देशमा कति कति क्रान्तिहरू भए, कति कति राज्य सत्ताले पार्टीले चलायो होला, म उहाँहरूलाई त्यो भन्न चाहन्न। किन उहाँले पनि गरेका थियो, त्यो बेला हिजोको दिनमा गरेका थियो। तर म के मान्छु भनेपछि उहाँहरूले म राज्य सत्तामा बस्ने हिजोका राजनीतिक दलहरूले नगरेको होइन, उहाँहरूले नगरेको काम म त के भन्छु भने त्यसको जवाब दिने ठाउँ छैन। कसरी भनेपछि नेपालमा एउटा सानो एउटा पूर्वाधारको कार्यक्रम हुन्छ भनेपछि सर्वे गर्नुलाई सर्वे एक सालमा सर्वे हुन्छ, दोस्रो सालमा डिटेल सर्वे हुन्छ, तेस्रो साल 5 सालपछि हुन्छ कि। मैले खुद यही ठाउँमा पुगेर योभन्दा पूर्व चाहिँ यो फेरि यो पुलको चाहिँ सर्वे भएको थियो कि 2 साल भयो सर्वे भएको थियो, भएन कि कारणहरू यस्तै छ नेपाल होइन। म त यो कल्पनै गर्न सक्दिनँ। गरेपछि आज म यो अचम्मको देखिरहेको छु, मेरो सपना हो कि आज मेरो सपना चाहिँ एकदम पुनः चेन्ज भयो। आज चाहिँ यो 86 दिनमा यस्तो काम भएको छ। म हृदयदेखि धन्यवाद दिन चाहन्छु ती चन्दादाताहरूलाई, ती श्रमदाताहरूलाई। आँखामा आँसु आउँछ कि आँसु आउँछ, दुःख लाग्छ। यो ठाउँमा धेरै समस्याहरू छन्, शिक्षाका समस्याहरू छन्, स्वास्थ्यका समस्याहरू छन्, बाटोघाटोको समस्या। म आएर त्यहाँको बाटो पनि खोल्यो, पैसाको सहीसँग बाटो पनि खोल्यो। त्यसपछि टेन्टको त कुरा गर्छु म। हामीले यहाँ कतिको आश्वासन आयो, आश्वासन दिँदै पनि धन्यवाद दिन चाहन्छु। हामीले पनि त्यो बिजुलीका खाम बाटेर तारहरू बाटेर त्यहाँ तर नेपाल सरकार बनिसक्यो जस्तो लाग्छ कि उहाँले गाली गर्न चाहन्छु कि अझ उहाँले welcome गर्छु, म स्वागत गर्न चाहन्छु। म अहिलेको राष्ट्रपति बहुमत सरकारलाई म उहाँहरूको सफल कार्यको शुभकामना दिन चाहन्छु। अझ पनि काम गरोस्। त्यसपछि भरि तितो कुरा भन्नु चाहन्छु, अब मिठो कुरा गर्छु। अब यो बल्ल बल्ल म यो भूमिको जनताले रात पानी जस्तो मलाई महसुस भइरहेको छ, खुसी लाग्छ। अब हाँस्नुपर्छ, रुने होइन। जति गाली गर्यो कसरी गाली गर्ने होइन, त्यसको गालीको परिणाम चाहिँ उहाँले आफै हो। जसरी पनि देशलाई लाग्यो सम्पूर्ण श्रमदाता जति पनि सहभागी हुनुहुन्छ यो गाउँले दाजुभाइ, योभन्दा नेपालमा नेपालको 1950 राजनीतिक नम्बरमा श्रमदाता दाजुभाइ दिदीबहिनीलाई एकदम हृदयदेखि धन्यवाद दिन्छु। स्वागत गर्ने ठाउँ नै छैन, एकदम उहाँले पनि स्वागत साथै धन्यवाद दिन्छु। म बढी समय लिन चाहन्न। किनभने चाहिँ यहाँ ठाउँ के समस्याहरू छन्। हिजोको हाम्रो एउटा 52 साल बनेको भइसक्यो, अझ पनि त्यही पुलको कुरा छ। म बढी गर्न चाहन्न। यो महाकालीको सधैँ समस्या छ कि मानिसज्यूलाई आग्रह पनि गर्न चाहन्छु, तर उहाँले प्रयास नगऱ्यो भने केही पनि गरेको होइन, नेपालले के गर्न सक्छ, त्यसको लागि प्रक्रिया नै हो। ठिक छ, हाम्रो यहाँको समस्यामा हामी पनि आवाज उठाउँछौँ। मानिसज्यूले यो आज पनि नउठाएको उठाएको छ। फेरि पनि यो रासपाले सरकार छ, उहाँलाई एकदम सफल कार्यकालको शुभकामना भन्न चाहन्छु र मान्यज्यूको सफल कार्यकालको शुभकामना भन्न चाहन्छु। उहाँको कार्यकाल सफल होस्। हाम्रो देशमा यो पूर्वदेखि पश्चिम काली माटोमा यो बनोस् यही भन्न चाहन्छु। अन्त्यमा जाँदै जाँदै म के भन्न चाहन्छु भने यो गाउँ ठाउँ समस्या जति पनि तपाईँ जति पनि श्रमदाता बिहोरले जति आर्थिक सहयोग गर्नुभयो, जति श्रमदान गर्नुभयो, जति यो ठाउँमा योगदान गर्नुभयो, यति जेठको महिना, यति असार महिना, कति घाम, त्यति गर्मी सहेर पनि, त्यति पानी, त्यसपछि हुको बतास सहेर पनि दिन रात एक बनाएर काम गर्नुभयो। जति पनि आफ्नो घरलाई छोडेर, आफ्नो व्यवसायलाई छोडेर, आफ्नो घरबार छोडेर, आफ्नो त्यागेर यति योगदान गर्नुभयो, हृदयदेखि धन्यवाद दिई अन्तमा म यहाँबाट बिदा हुन्छु। जय देश, जय माटो, नमस्कार।
धन्यवाद आदरणीय जीवन बुढाथोकीज्यू, उहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर हामी माझबाट बिदा भइसक्नु भएको छ।
पनि हामीले यो 85 दिनको बिचमा यो झोलुङ्गे पुल मात्रै निर्माण गर्ने काम गरेनौँ। हामी यो झोलुङ्गे पुल निर्माणको काम गरिराख्दाखेरि, श्रमदान गरिराख्दाखेरि यहाँका स्थानीयवासीहरूले हामीलाई अनुरोध गर्नुभयो, नेपाल टेलिकमको टावरको लागि, 4G टावरको लागि चाहिँ पोल बाटोमा लडिराखेको छ। अब टेलिकमको कर्मचारीहरूले कहिले लाने थाहा छैन, उहाँहरूले चाहिँ हाम्रो जनशक्ति पुगेको छैन, त्यो कारणले गर्दाखेरि रोकिरहेको छ भनेर उहाँहरूले हामीलाई अनुरोध गर्नुभयो। त्यसको साथसाथै हामीले त्यो टेलिकमको टावर पनि हामीले पोल पनि दुईचोटि हामीले श्रमदान मार्फत यहाँदेखि लगभग 1 किलोमिटर पारी माथि डाँडामा पुर्याइदिएका छौँ, जहाँ चाहिँ नेपाल टेलिकमको हाकिमले चाहिँ आएर त्यस ठाउँमा सर्वे गर्नुभएको रहेछ र त्यो ठाउँमा हामीले दुईचोटि पोल बोकेर पुर्याइराखेका छौँ र त्यो गाडी पनि सक्नु भएको छ। पक्कै पनि हामीले आशा गरौँ यहाँका स्थानीयवासीहरूले नेपाल सरकारबाट पाउने सुविधाहरू चाँडोभन्दा चाँडो उपभोग गर्न पाउनुहुनेछ आशा गरौँ। र यसै गरी म कार्यक्रमलाई फेरि अगाडि बढाउन चाहन्छु र अबको कार्यक्रम रहेको छ फेरि पनि मन्तव्यको, र अबको मन्तव्य राखिदिनु हुनको लागि म हाम्रो यस झोलुङ्गे पुल निर्माण समितिका प्राविधिक इन्जिनियर आदरणीय शम्बर प्रसाद लिम्बुज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। काठा झोलुङ्गे पुल उद्घाटन समारोहका उपस्थित माननीयद्वयज्यू, डाक्टर साहबहरू, डाक्टर साहबद्वयज्यू, सम्पूर्ण उपस्थित श्रमदाताज्यूहरू, स्थानीय प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण मिडियाकर्मी लगायत उपस्थित सम्पूर्ण यो पुलको उद्घाटन समारोह उपस्थित हुने सम्पूर्ण व्यक्तिहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र म प्राविधिकको तर्फबाट सबैलाई नमस्कार दिन चाहन्छु र सबैलाई नमस्कार। सबभन्दा पहिला म प्राविधिक भएको कारणले टेक्निकल कुरा मात्रै सर बताउँछु हजुरहरूलाई। सबभन्दा पहिला त यहाँनिर झोलुङ्गे पुलको लागि स्पेसिफिकेसन अनुसार कामहरू हामीले गरेको छौँ। त्यसमा चाहिँ यो वारी र पारी लेफ्ट ब्याङ्क र राइट ब्याङ्कको डेड ब्याङ्कमा हामीले जुन खालको रड लाग्नुपर्ने त्यही खालको रडहरू लगाएको छौँ। यतापट्टि यो लेफ्ट ब्याङ्क भन्छ, लेफ्ट ब्याङ्कमा चाहिँ फ्र्याक्चर रक टाइपको रक फर्मेसन आएकोले गर्दाखेरि चाहिँ दुई चरणको हामीले ढलाइ गरेर चाहिँ त्यही स्पेसिफिकेसनको आधारमा डेडमेन ढलाइ गऱ्यौँ। पारिपट्टि सोइलको कन्डिसन थियो, सोइलको कन्डिसन आधारमा चाहिँ हामीले होरिजेन्टल रूपमा चाहिँ डेडमेन बिमहरू कसेको थियौँ। भनेपछि यतापट्टिको चाहिँ स्पेसियल केसेस अलिकति फरक थियो, पारिपट्टि अलिक फरक थियो। त्यसले गर्दा चाहिँ त्यही अनुसार हामीले बनाउने कोसिस गरेको छौँ। त्यसमा अब स्टिल डेकको पार्ट्सहरूमा चाहिँ हामीले स्टिल डेकको पार्ट्सहरू, सस्पेन्डरहरू, बुलडग क्लिपहरू, जालीहरू, अनि त्यसमा लट्ठाको कुरोमा चाहिँ मेन केबलहरू, वाकवे केबलहरू, त्यसमा चाहिँ ह्यान्डल केबलहरू लगायत सम्पूर्ण हामीले क्वालिटीको लगाएको छौँ। त्यो पनि नेपाल स्ट्यान्डर्ड, जहाँ नेपाल सरकारले पुलहरू एसपिडी टाइपको ब्रिजहरू, कादुरले चलाउने पुलहरू, अनि त्यो अन्तर्गत बिबिएलले चलाउने पुलहरू, टिबिएसले चलाउने पुलहरूकै क्वालिटीको हामीले लट्ठाहरूको केबलहरू प्रयोग गरेको छौँ। अनि टावरको कुरा गर्छु म। टावरमा चाहिँ हामीले पहिला पहिला चाहिँ चिजेलिङ गरेर ढुङ्गाहरूलाई चाहिँ धेरै लामो टाइम लगाएर चाहिँ चिजेलिङ गर्थ्यौँ भने हामीले अलिकति डिजिटल युग टाइमिङ अनुसार हामीले चाहिँ जेनेरेटर चलाएर ढुङ्गा काटेर अलिकति आउटर सर्फेस चाहिँ चिल्लो बनाएर चाहिँ एकदमै फास्ट रूपमा चाहिँ काम गऱ्यौँ। काम गर्ने सिलसिलामा चाहिँ अब कस्तो भयो भन्दाखेरि त्यो भनेको सूर्य ढुङ्गा भन्छ बाहिरको हो, त्यो सूर्य ढुङ्गा चाहिँ एकदम फास्ट कटिङ गर्न चाहिँ एकदमै फास्ट भएको थियो। त्यसले पनि हामीले टाइम फिक्सिङ गर्यौँ।
टाइम फिजिकल म्यानेजमेन्ट भयो। त्यस पछाडि पारिपट्टि हामीले अलिकति पहिरो लड्छ भनेर बायो इन्जिनियरिङको कुरोहरू पनि गरेको छौँ। त्यो बायो इन्जिनियरिङ भनेको जे यहाँ माटो सुहाउँदो हुन्छ त्यही खालको बिरुवाहरू रोप्ने, झारहरू रोप्ने, टर्फिङको फेसहरू गरेको छौँ। हजुरहरूले पारी र वारी पनि त्यसरी मिलाउने कामहरू गरेको छौँ। अनि अर्को कुरा भनेको चाहिँ बर्खामा अहिले यहाँ पानी पर्छ, भोलि पर्सि पर्दैन, ड्राई सिजन कस्तो हुन्छ, त्यो सबै यहाँको स्कोर डेप्थ, यहाँको वरिपरिको क्याचमेन्ट एरियाको अवलोकन, प्रेसिपिटेसन पानी कति पर्छ, त्यो सारा कुरो अध्ययन गरेर चाहिँ ड्रेनेज सिस्टम पनि बनाएको छौँ। अगाडिको ड्रेनेज सिस्टम अस्ति एकचोटि पानी पर्यो, यो सेकेन्ड ड्रेनेज सिस्टम, यो सेकेन्ड ड्रेनेज सिस्टम यो लास्टको भयो। त्यस पछाडि यहाँ माथिबाट चाहिँ पानी आउँदैन भनेर फेरि यो माथिबाटै हामीले यो पहरा चौताराको यतापट्टि चाहिँ ड्रेनेज सिस्टम पखालेर चाहिँ यता बगाएको छौँ। यतापट्टि ड्रेनेज सिस्टम यतै बगाएको छौँ, पारिपट्टिको पारी नै छ, भरे हेर्नु होला। ल त्यस पछाडि यसको विफोलहरू धेरै जसो चाहिँ विफोलहरू बनाउँदैन, त्यसले गर्दा यो हाम्रो डेड लोड दिएको छ, त्यसमा नि विफोलहरू बनाएको छौँ। पारिपट्टि भूकम्प जान्छ भनेर हामीले पार्टेसन डिभिजन गरेर फर्मको सिस्टम विदेशमा जुन गरिन्थ्यो त्यही किसिमको फर्महरू युज गराएर चाहिँ हामीले यो लङ डिस्टेन्सको 9 मिटरले चाहिँ हामीले आधा भाग गरेको छौँ। भरे त्यहाँ पनि हेर्नु होला हजुरहरूले। त्यसमा चाहिँ वारिपारिको टावर सिस्टमको डिफ्रेन्स 1.8 मिटर जति छ भने यतापट्टि अग्लो छ लेफ्ट ब्याङ्कपट्टि, राइट ब्याङ्कपट्टि त्यो भनेको छ। त्यस पछाडि होइस्टिङ अफ स्याकल क्यालकुलेसन भनेको 2.25 मिटर चाहिँ यो झोलिएको छ, डाउनमा छ पारिपट्टिको लेभल अनुसार। त्यसरी बनाएर हामीले चाहिँ यो चाहिँ एकदमै राम्रो कोसिसको स्पेसिफिकेसन अनुसार जे तोकिएको छ कागजमा त्योभन्दा पनि प्लस थपेर चाहिँ हामीले चाहिँ राम्रो काम गरेको छौँ। अरू अरू कादरीमा चाहिँ डाइरेक्ट कङ्क्रिट बेसमा यो टावर गर्छ भने हामीले चाहिँ एकदम इकोनोमी तरिकाले सेफ इजी सर्ट इकोनोमी तरिकाले पनि जाओस् भनेर चाहिँ मैले यो प्लास्टर नगरेर टिपकारीको बेसहरू त्यो वालसँग पेस्ट होस् भनेर चाहिँ त्यो पनि गरेको छौँ। अनि त्यस पछाडि यहाँको अलिकति सर्ट धेरै जसो पुलहरू बगाएको छ, मोटरेबल पुल्सहरू बनाएको छ। त्यसले गर्दाखेरि चाहिँ हाई फ्लोट लेभलले यो बाढी पहिरो आयो भने चाहिँ समस्या हुन्छ भनेर हामीले 22 मिटर जति चाहिँ यसको फ्री बोर्ड राखेको छौँ, ताकि कुनै बाढीले चाहिँ हामीलाई यो पुलमा असर नगरोस् भनेर हो। अनि अर्को डिजास्टरको केसेसहरूमा वारिपारि चाहिँ कुनै किसिमको बाढी पहिरोलाई अवरोध नगरोस् भनेर पनि हामीले यहाँको रुख जङ्गलहरूलाई सर्टेन रूपमा मार्क गरेर कटिङ गरेर त्यसरी गरेको छौँ। दायाँ बायाँ स्पेसिफिकेसन ओछ्याउने कामदेखि लिएर अलिकति बाटोहरू पनि बनाउने कामहरू गरेको छौँ। यसरी नै यो पुल सम्पन्न भएको छ र स्पेसिफिकेसन आधारमा चाहिँ काम भएकोले गर्दाखेरि चाहिँ जो टेक्निकल रूपमा विज्ञ हुनुहुन्छ, पुलसँग रिलेटेड इन्जिनियरहरू हुनुहुन्छ, कसै अब यसैमा पिएचडी गरेको हुनुहुन्छ र यो म च्यालेन्ज दिन चाहन्छु कि यो पुल आएर तपाईँहरूले पनि हेर्नु होला र के पुगेन त्यो किसिमको म चाहिँ भन्न सक्छु कि म यहीँ बसेर 24 घन्टा खटेर लगभग काम गर्ने कोसिस गरेको छु। कुन खालको सामग्री युज गर्ने, कुन खालको मेटेरियल युज गर्ने भनेर पनि हामीले रेसियोको सिस्टममा नि काम गर्ने मेरो अवसर मिलेको छ। त्यसले गर्दाखेरि म यो पुल बनाउँदाखेरि मैले चाहिँ म्याक्सिमम् मेरो इफोर्ट लगाउने कोसिस गरेको छु र सानो सानो कुरोहरूमा अभाव भयो भने तपाईँहरूले नलेज दिएको म ज्ञान लिने कोसिस गर्नेछु। हस् त, धन्यवाद। मैले यति भन्न चाहेँ।
धन्यवाद। हाम्रा इन्जिनियर साहबहरूले यो पुल निर्माण सम्बन्धी सम्पूर्ण कुराहरू राखेर आफ्नो माझबाट बिदा भइसक्नु भएको छ। त्यसै गरी अबको कार्यक्रम रहेको छ कविताको। यहाँहरूलाई बोर पनि भइसक्यो कि बोर नमान्दिनु है कसैले पनि। अबको आफ्नो कविता राखिदिनु हुनको लागि म आदरणीय व्यक्तित्व गङ्गा दत्त जोशी, श्रम संस्कृति पार्टी कञ्चनपुर जिल्लाका संयोजक हुनुहुन्छ, उहाँलाई म यो मेरो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम त यो दुर्गममा पनि अति दुर्गम हाम्रो नेपालको अति दुर्गम क्षेत्र दार्चुला जिल्लाको पनि यो ब्यास गाउँपालिका
चाइना र भारतको बोर्डर एकदमै हाम्रो कोना महाकालीको उद्गम स्थलको जिल्ला हो यो, र दुईवटा महान देशहरूको बीचमा बसेको छ यो। यसले धेरै कुराको चाहिने सन्देश दिन्छ। र आज मलाई चाहिने दुई शब्द, म धेरै लामो त बोल्न यस्तो गण्यमान्य व्यक्तित्वहरूको बीचमा सम्मेलन नआउन दिनको लागि म भरपुर परिश्रम गर्नेछु। र सर्वप्रथम आजको यो गरिमामय सभामा यो जुन ऐतिहासिक झोलुङ्गे पुलको परिकल्पना गर्नुहुने हाम्रा श्रद्धेय शर्मा संस्कृति पार्टीका जन्मदाता सर्वपिता हर्के साम्पाङपुलको जुन दूरदृष्टि छ, त्यसको प्रभावले एउटै व्यक्ति महान हुन्छ जब सपुत जन्मन्छ। सपुतको आवश्यकता छ। यहाँ कपुत त धेरै छौँ, हामी पनि छौँ। यसमा चाहिने हाम्रो सहभागिताले के गर्ने, हाम्रो त चाहिने त्यति पहुँच पुग्दैन। तर उहाँको हिम्मत, उहाँको मेहनत, उहाँको अठोट, उहाँको शिव सङ्कल्पलाई देखेर हामी सबै प्रभावित भएर यो मौरीको रूपमा यहाँ प्रस्तुत भएका छौँ। तर हामी त्यति प्रष्ट हुन सक्दैनौँ, त्यसमा हामी क्षमा चाहन्छौँ। पटक पटक हाम्रो हातले गल्ती होला। र सबै यहाँ उपस्थित हुनुभएका हाम्रो डाक्टर सुरेन्द्र केसीज्यू हुनुहुन्छ, हाम्रो मान्यज्यू हुनुहुन्छ र हाम्रो चाहिने अर्को उपाध्यक्षज्यू हुनुहुन्छ, हाम्रो आसामे उपाध्यक्षज्यू हुनुहुन्छ। सर्वसंस्कृति पार्टीका शीर्षस्थ नेतृत्व को साथसाथै यो दुमलिङवासी सम्पूर्ण चाहिने हाम्रा यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूको पनि अति अति सहयोगबाट, मद्दतबाट र उहाँको पनि एउटा प्रसन्नताबाट चाहिँ यहाँ सब खुसी छन् र त्यो खुसियाली हाम्रो सबै पूर्व पश्चिमलाई जोड्ने पुलको रूपमा यहाँ बनेको छ। अहिले हाम्रो यो हाम्रो इन्जिनियर साहबले पनि प्राविधिक कठिनाइका कुराहरू यहाँ राखिसक्नुभएको छ। यसको प्राविधिक कठिनाइको उहाँले भोगेको कुरा उहाँले त्यो राख्नुभयो, त्यसको लागि पनि उहाँलाई बहुत बहुत धन्यवाद। यसमा टिममा खटिनुहुने हाम्रा सबै अग्रज हाम्रा चाहिँ प्रसादजी, अलिकति नवीनजी र अन्य जी र लगायतका सबै यस्ता कर्मठ छन् कि जसले रात दिन अहोरात भएर सबैले आफ्नो ड्युटीलाई महान रूपले निभाएको छ। म पनि एउटा सडक काटाको रूपमा कञ्चनपुरबाट यहाँ आउने शुभ अवसर पाएँ र त्यहाँ एकजना हाम्रो महिलाले यो एउटा गीत रचना गरेको रहेछ। मैले त उनको प्रश्न मतलब गाएर भन्न चाहन्छु, अब कति सक्छु कति सक्दैन। यो 23 गते रचेको रहेछ। त्यहाँ चाहिँ ओम नमन आमाको पुकार भनेको छ। चन्द्रा जोशी, भीमबत्ती नगरपालिका वडा नम्बर 18 बस्ने। र उहाँले के लेख्नु भएको छ भने, नेपाल आमाका सन्तान चार थिए सपुत, नेपाल आमाका सन्तान चार थिए सपुत, सतीले सरापेको देश हजारौं कपुत भनेर यसरी लेखेको छ। नेपाल अर्को छ, नेपाल आमाको दुध विदेशी दास भयो, विकृतिले जडा गाड्यो, संस्कृतिको नाश भयो। विदेशीले जडा गाड्यो, संस्कृतिको नाश भयो। र तेस्रो पङ्क्तिमा के लेख्नु भएको छ भने, माटो बेची मौतारी बेची, माटो बेची मौतारी बेची, धर्म बेची खायो, देशभक्त कोही छैन भने यिनले जाने पायो। हाम्रो भाषामा यिनले जाने पायो, देशभक्त कोही छैन भने यिनले जाने पायो। अनि अर्को लेखेको छ, नेपाल आमा रोएकी छन् सन्तानको पीरले, नेपाल आमा रोएकी छन् सन्तानको पीरले, कहिले झुक्न नपरोस् सगरमाथाको शिरले। दूरदर्शिता जम्बुवानको, दूरदर्शिता जम्बुवानको, वीरता हनुमानको। जम्बुवान भनेको भालुलाई भन्छ है, अलिकति सबैले नबुझ्नु होला। वीरता हनुमानको, आशीर्वाद माटोको मिलोस्, रक्षा भगवानको। अनि अर्को पङ्क्तिमा लेख्नु भएको छ, बस्ती उठौँ बस्ती बनौँ हे नेपाली वीर, ढुङ्गा बोकौँ माटो बोकौँ।